तर संविधानको यति धारा च्यातिन्छ। हेर्नुहोस् है यहाँ, यी धाराको हामीलाई काम छैन। यो हामीले यहाँबाट होइन, संविधानबाटै निकाल्नुपर्छ। यो संविधानको धारा 10, 11 देखि 14 सम्म यो हाम्रो देशको सुरक्षाको विषय हो सर है।
राष्ट्रघाती संरक्षण देशभन्दा ठुलो संविधान हुँदैन नि त, होइन?
यो हुन्छ। ए
देशभन्दा ठुलो संविधान हो, जुन संविधानले देशै बेच्छ भने त्यो संविधान के चाहियो त हामीलाई?
संविधान च्यातेको हामीले, नागरिकता सम्बन्धी प्रावधान च्यातेको, यो च्यात्ता विधेयक च्यातिन्छ। जहाँ लानुहुन्छ लानुहोस्, विषय उठाउनुहुन्छ। कविता दी, जान दिनुहोस्, जान दिनुहोस्।
देशभन्दा ठुलो संविधान हुन्छ र?
हामीले च्यातेको धारा
यो संविधानले मेरो देश बस्दैन भने मलाई यो संविधान किन चाहियो त? हरेक वंशजको नागरिकले आवाज उठाउनुपर्छ।
10 देखि 14 सम्म सिरियल्ली च्यातेको। ए हेर्नुहोस् यहाँ, कहाँको पुलिस आउने, विदेशको आउने हो हामीलाई लिन? उठाउँछौँ नि, न्यायाधीशको अगाडि गएर कुरा उठाउँछौँ।
हामीले हाम्रो देशको रक्षाको लागि आवाज उठाएको नि त।
अनि धारा 291, 92 पनि च्यातिन्छ। यिनको विरुद्धमा आवाज हामीले गरे।
च्यात्नुपर्छ, हरेक वंशजको नागरिकले अब च्यात्नुपर्छ।
ल हेर्नुहोस् यहाँ, ल च्यातेको हामी प्रहरीलाई नै दिएर पठाइदिन्छौँ कहाँ लानुपर्छ। नडराई च्यातेको, हाम्रो देशको सुरक्षाको लागि च्यातेको, सार्वभौमिकताको लागि च्यातेको, हामीले नेपालीहरूलाई बचाउनको लागि च्यातेको, नेपालीलाई नेपाली बनाउनको लागि च्यातेको, विदेशीलाई नेपाली बन्न नदिनको लागि च्यातेको।
राष्ट्र त्यसमा जोडिएको छ।
हामीले कहाँ लाने हो, लैजाउँ ल, के पनि छैन डर हामीलाई। हामी यी विषयमा उठान गर्न पाउँछौँ नि, जहाँ पुर्याउँछन्। ल हेर्नुहोस्, यो हामीले चाहिँ च्यातेको यो नागरिकता सम्पूर्ण यिनै राष्ट्रघाती नेताहरूलाई समर्पित गर्दै जसले जे जे कारबाही गर्नुपर्छ गरेर देखाऊ हामीलाई, हामी विषय चर्काउन चाहन्छौँ भनेर हामी आजको यो कार्यक्रम नागरिकता च्यातेर अन्त्य गरेका छौँ। नेपालको नागरिकता लिन पाइँदैन तर पैसा पठाउन पाउँछौ भनेर संविधानमा लेखिदिन्छन्। कसैले यो देशको नागरिकता लिन पाउँदैन, यो देशको नागरिकता त्याग्नुपर्छ भने यो देशमा पैसा पठाउला? कति लाटो सोचले हामीलाई छक्क्याइएको छ। यो सम्पूर्ण षड्यन्त्र भनेको संविधानको धारा 14 गैर आवासीय नेपाली नागरिकताको प्रावधान किन लागू गरियो भन्दाखेरि टाठापाठा विदेशहरूले नेपालीहरूले यो देशको नागरिकता त्यागेपछि उहाँ कमाएको सम्पत्ति वहीँ थुपार्छन्, यता ल्याउँदैनन् भनेर यो संविधानको अवधारणा ल्याइदिए। यहाँ यस्तो खालको संविधान बनाउन लगाए। यहाँकाले यही संविधान लेख्दा कमिसन खाएर सम्पूर्ण नेपाली बाबुआमाका छोराछोरीलाई विदेशी बनाए। यिनलाई यो अधिकार कहाँबाट दियौँ? को हो त गैर आवासीय, कसलाई चिन्ने भन्ने कुरामा नेपाली मूलको विदेशी नागरिक, गैर आवासीय भन्नाले नेपाली मूलको विदेशी नागरिक भन्ने बुझिनेछ है। अनि फेरि त्यसैलाई पुष्टि गरिदियो अर्को नम्बरले, विदेशमा बस्ने नेपाली नागरिक जनाउँछ भनेको छ। अब विदेशमा बस्ने नेपाली नागरिक भन्नाले को त भनेर फेरि क ख ग गर्दै गले जनाइदिएको छ। गले के भनिदिएको छ भन्नुहुन्छ नि, विदेशमा बस्ने नेपाली नागरिक भन्नाले कुनै पनि पेसा, व्यवसाय, रोजगारीका लागि विदेशी मुलुकमा कम्तीमा 2 वर्ष बसेको, बसोबास गरेको सम्झाउनु पर्नेछ। ल हेर्नुहोस् यहाँ, आज मिति 2080 साल जेठ महिनाको 27 गते हामी जनताको आयोग महाअभियानको तर्फबाट विशेष गरेर नेपालीहरू जो वंशजका नेपालीहरू हुनुहुन्छ विश्वमा छरिएर रहेका, प्राय गरेर आजको हाम्रो कार्यक्रम नै विदेशमा रहनुभएका नेपालीहरू विशेष सम्बोधन रहनेछ। यो चाहिँ सार्क मुलुकभन्दा बाहेकमा गएका नेपालीहरूले नेपालको नागरिकता नत्यागिकन त्यहाँको नागरिकता लिएर नेपालसँगको सम्बन्ध कायम राखिरहनको लागि पहल गरेर हामीले आयोजना गरेको कार्यक्रम हो यो। यसको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। मैले फेरि पनि भने आजको हाम्रो विशेष कार्यक्रम भनेको मात्रै नेपालको संविधानको धारा 14, 289 र 291 मा टार्गेट गरेर गरेका छौँ हामीले, त्यति विशेष मात्रै रहनेछ। नेपालको संविधानको धारा 14 ले गैर आवासीय नेपाली नागरिकता भनेर नेपालका वंशजको नागरिकता लिएका तर अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया लगायतका युरोपेली देशहरूमा जुनसुकै देशमा, जापान जहाँ गएर भए पनि त्यो देशको नागरिकता लिएका व्यक्तिहरूले नेपालको नागरिकता त्याग्नुपर्ने अहिलेको जुन प्रावधान छ। उदाहरणको लागि हामीले रवि लामिछाने नै भन्न सक्छौँ, अहिले सबैभन्दा अब चर्चामा रहेको विषय। तर आज एकजना व्यक्ति विशेष भन्दाखेरि पनि यो समस्या अधिकांश नेपालीको घर घरमा आइसक्यो र सबैका मुटुका टुक्राहरू नेपाल सरकारले रोजगार नदिएको कारणले विदेशिन बाध्य भएर विदेशिन बाध्य पारिएकै कारणले उनीहरूलाई नेपाली माटोसँग सम्बन्ध विच्छेद गरिदियो। माटोसँग मात्रै होइन, बाबुआमासँग सम्बन्ध विच्छेद, छोराछोरीसँग, श्रीमतीसँग, श्रीमानसँग सम्बन्ध विच्छेद गरेर उनीहरूलाई अर्को महत्त्वपूर्ण कुरा के भने हामी विदेश जान्छौँ, धेरै कमाउँछौँ, घरमा ल्याएर बाबुआमा छोराछोरी श्रीमती श्रीमान पाल्छौँ भनेर रेमिटेन्स पनि पठाउन नसक्ने वातावरण उनले सिर्जना गरिदिए। कति सजिलो गरी भन्छन् भने आर्थिक रूपमा पैसा पठाउन पाइन्छ, नेपालको नागरिकता लिन पाइँदैन, तर पैसा पठाउन पाउँछौ भनेर संविधानमा लेखिदिन्छन्। कसैले यो देशको नागरिकता लिन पाउँदैन, यो देशको नागरिकता त्याग्नुपर्छ भने यो देशमा पैसा पठाउला? कति लाटो सोचले हामीलाई छक्क्याइएको छ। यो सम्पूर्ण षड्यन्त्र भनेको संविधानको धारा 14 गैर आवासीय नेपाली नागरिकताको प्रावधान किन लागू गरियो भन्दाखेरि टाढा विदेशहरूले नेपालीहरूले यो देशको नागरिकता त्यागेपछि उहाँ कमाएको सम्पत्ति वहीँ थुपार्छन्, यता ल्याउँदैनन् भनेर यो संविधानको अवधारणा ल्याइदिए। यहाँ यस्तो खालको संविधान बनाउन लगाए। यहाँकाले यही संविधान लेख्दा कमिसन खाएर सम्पूर्ण नेपाली बाबुआमाका छोराछोरीलाई विदेशी बनाए। यिनलाई यो अधिकार कहाँबाट दियौँ? हामी सम्पूर्ण देश देशका बाबुआमाले, घर घरका बाबुआमाले, देशभरका घर घरका बाबुआमाले मेरो छोरालाई मेरो छोरीलाई विदेशी बनाइदेऊ भनेर भोट दिएको थियो? कहिल्यै माग गरेको थियो? अहिलेको माग छ? जनमत यो हो। कसको अधिकार बोकेर यिनीहरूले यो गरिरहेका छन्? यो कुरा हामीले खोज्न जरुरत छ। हेर्नुहोस्, कसैले कहिल्यै माग गरिएन। कुनै पार्टीको घोषणापत्रमा हामी तिम्रा छोराछोरी विदेशमा गएर 2 वर्ष बसेपछि गैर आवासीय बनाइदिन्छौँ भनेर गएनन् हिजो। र यो विषय कसैलाई थाहा छैन। अहिलेसम्म यो मात्रै विषय स्पेसिफिक उठान पनि भएको छैन। त्यो भएको कारणले विश्वमा छरिएका नेपालीहरूलाई अहिले सबैभन्दा बढी चिन्ताको विषय। उदाहरणको लागि म भनिदिन्छु, एउटा भइरहेको घरमा भइरहेको घटना। एकजनाको छोरा अमेरिका जान्छन्, अमेरिकामा गएर त्यहाँको सेवा सुविधा नेपालको जस्तो चोरी डकैती गरेर लिन पाइँदैन, खल्तीमा पैसा बोकेर डुल्न पाइँदैन। त्यहाँ सम्पूर्ण कुरा कुन पसलमा तिर्नुपर्छ, कहाँ रोजगारमा जानुपर्छ, के जागिर खानुपर्छ, मिनेट मिनेटमा पाउरोटी किनेको पनि अनलाइन सिस्टमबाट हिसाब देखाउनुपर्छ, बिलिङ हुन्छ। त्यसको लागि उनीहरूले सुविधा पाउनको लागि त्यहाँको आइडेन्टिटी कार्ड लिन बाध्य हुन्छन् अनि अझ बढी सुविधा लिनको लागि त्यहाँको नागरिकता लिन बाध्य हुन्छन्। कारण हाम्रो देशको सरकारले यहाँ रोजगार दिएन अनि उनीहरू मागी खान जान बाध्य भए। रहरले मनोरञ्जन गर्न टुरिस्ट भएर गएका होइनन्, मागी खान गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अमेरिकामा गएर नागरिकता बाउले लिन्छ, छोरा र छोरी यहीँ छन्, श्रीमती यहाँ छन्, बाबुआमा पालेर श्रीमती बसेकी छिन्, सासु ससुरा पालेर। अब छोरीको नागरिकता बनाउने उमेर 18 वर्ष पुग्छ, छोरीलाई अमेरिका जान पटक्कै मन छैन, म नेपालमै बस्छु, नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन्छु भनेर ल पढ्ने तयारीमा छोरी छन्। नेपालको सर्वोच्च अदालतको न्यायाधीश बन्नको लागि नेपालको संविधानको धारा 289ले बन्न दिँदैन अङ्गीकृतलाई। बाउको नागरिकता अमेरिकी भयो, आमा नेपाली नागरिकतामा हुनुहुन्छ, हजुरबाउ हजुरआमा नेपाली नागरिकतामा हुनुहुन्छ, छोरीको नागरिकता बनाउने बेला भयो। अब यो छोरीलाई के भनेर नागरिकता दिन्छ नेपाल सरकारले? अमेरिका पठाउन खोजेको हो, श्रीमतीलाई पनि लैजा भनेको हो। कसैले विदेशको नागरिकता लिने बित्तिकै परिवारै लान्छ भनेर यिनीहरूले के ग्यारेन्टी गराएको हो? नेपालमा अरू परिवार बस्न नपाउने भन्ने यिनको के हो यो? अब ती नानीको नागरिकता के बन्छ? यो नेपाल सरकारले कुन धारामा राख्यो? यो हामीले बुझ्न सबैभन्दा जरुर कुरा छ। अब अहिले के भनिदिएको छ, बाबु नभएको आमा मात्रै भएकोले बाबु नभएको भनेर जनाएर छोराछोरीलाई नागरिकता दिन सक्ने भनेर भनिएको छ। के आधारमा बाबु नभएको भन्ने? बाबु अमेरिकामा छ जागिर खाइरहेको नागरिकता लिएर, अनि बाबु पत्ता नलागेको लेख्ने कि बाबुको चाहिँ अमेरिकाको नागरिकता छ, हजुरबाबु हजुरआमाको यहीँको छ, अनि बाबु अमेरिकी भनेर अङ्गीकृत दिने ती छोरीलाई र नेपालको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बन्नबाट रोक्ने कि के गर्न खोजेको यो संविधानले हो? यो विषय एकदमै जटिल छ। यति मात्र भएन, अब श्रीमती कहाँको हो भन्ने? विदेशी नागरिकको बुढी हो श्रीमती हो त हुने? अनि बाबुआमाको ती विदेशी नागरिक जसलाई बनाइयो उनका बाबुआमा यहाँ छन्, नाति नातनीले हजुरबाबु हजुरआमासँग बस्छु भन्न पाउने कि नपाउने? के आधारमा पाउने? बाउको नामबाट नलिकन हजुरबाबु हजुरआमाको नामबाट नागरिकता लिने कि के भन्ने ती छोराछोरीले? यी यावत कुराको चाहिँ सम्बोधन संविधानले गर्नु पर्दैन? कसले गरिदिने त यो? घर घरमा आएको यो समस्या नहेरेर यिनीहरूलाई कसले के को मुठो दियो र हाम्रा सम्पूर्ण घर घरका छोराछोरीलाई विदेशी बनाउँदैछन्? यो हामीले एकदम विशेष विषय उठान गर्नुपर्छ। यसका लागि म आजको यो पत्रकार सम्मेलनबाट विशेष युरोपेली देशमा जानुभएका, जापान, क्यानाडा, अस्ट्रेलिया, अमेरिका लगायतका देशहरूमा जानुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई यति लागि परिदिनुहोस् कि हामी नेपालबाट लड्न तयार छौँ।
तपाईहरुले त्यताबाट साथ दिनुहोस्। कुनै पनि नेपालीले सार्क मुलुकभन्दा बाहेकका देशमा जाँदाखेरि नेपालको नागरिकता नत्यागिकन ती देशको नागरिकता लिन पाउनुपर्छ भनेर बहुनागरिकताको माग गरिएको पत्रकार सम्मेलन हो आजको। अमेरिकाले दिएको छ, अस्ट्रेलियाले दिएको छ, अस्ट्रेलियाको नागरिकता हुँदाहुँदै नेपालको पनि लिएका छन्। जुनसुकै देशका जाँदाखेरि बहुनागरिकता त्यहाँ लिएका छन्। अमेरिकाले अरूको त्याग भन्दैन। रवि लामिछानेकै काण्डमा हेर्नुहोस्, रवि लामिछानेज्यूले अहिले अमेरिकाको नागरिकता त्याग्न पाउनु भएको छैन। कारण अमेरिकाको सरकारले कानुनले के भन्छ भन्दा अमेरिकाको नाममा छोराछोरी छन् भने छोराछोरी 18 वर्षका नभइकन बाबुआमाले अमेरिकाको नागरिकता त्याग्न पाउँदैन, कानुन छ। अनि रवि लामिछानेज्यूका छोराछोरी 18 वर्ष पुगेकै छैनन्, उहाँले अमेरिकाको त्याग्न पाउनुहुन्न। उहाँ अमेरिकाले उहाँलाई दुई नागरिकता दिइरहेको छ, नेपाल र अमेरिकाको। नेपाल सरकारले भन्छ नेपालको रगत हो रवि लामिछाने, नेपाल सरकारले उहाँको त्यागेर मात्रै तँ यहाँ आउनु पाउँछस् भन्छ भने रवि लामिछाने जस्ता अरू हजारौँ पात्रहरूको रेमिटेन्स यो देशमा चाहिन्छ कि चाहिँदैन? चल्छ कि चल्दैन? पैसा चल्छ, सबै कुरा चल्छ। अनि नेपालमा सत्ता चलाउन नपाउने, निर्वाचनमा भाग लिन नपाउने, सरकारी जागिर खान नपाउने, कसका सन्तान हुन् ती र नपाउने? अनि यी चाहिँ कसका हुन्? नेताका परिवारले, नेताका सन्ततिले दुई नागरिकता लिएको कसले खोजी गर्यो यहाँ? नेताका सन्तान जतिले जतिसुकै देशका लुकाएर लिँदा हुने, उनीहरूले दुई देशमा चलखेल गर्न पाउने, आर्जु र शेरबहादुरका छोराले बेलायतको सुविधा लिन पाउने, नेपालको सुविधा लिन पाउने, एउटै समयमा सर्वसाधारणका छोराछोरीलाई उनीहरू खुर्रु खुर्रु धारा 14 प्रयोग गरेर विदेशी बनाइदिने, वंशजको नागरिकलाई विदेशी बनाइदिने, विदेशका नागरिकलाई वंशजको बनाइदिने। यो गर्न पाइन्छ? के को चलखेल हो त यो? यिनीहरूले भन्न सक्नु पर्दैन के आधारमा विदेशी बनाउन चाहन्छन् र यिनी हाम्रा नेपालका छोराछोरीलाई विदेशी बनाउँदा यिनलाई फाइदा के छ, देशलाई फाइदा के छ? कसैलाई पनि विदेश गएर 2 वर्ष बसेको खण्डमा गैर आवासीय नागरिकता दिइन्छ, गैर आवासीय नागरिकता लिनलाई वंशजको त्याग्नुपर्छ भनेर कानुनका, ऐनका, नियमावलीका विभिन्न यी खण्ड उपखण्डमा लुकाउँदै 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 लुप होल राखेर उनीहरूले नेपालीलाई, ओरिजिनल नेपालीलाई विदेशी बनाएको फाइदा के? देशलाई फाइदा के? जब तिमीले नेपाली नागरिकता त्याग र विदेशीको ल्याऊ भनेर उनीहरूले यहाँको त्याग्न लाएपछि यहाँ के आधारमा उनीहरूले रेमिट्यान्स ल्याउँछन्? आफ्नो जन्मेको माटो, आफ्नो सालनार गाडेको माटोमा फर्केर आउन उनीहरूले अधिकार वञ्चित गराइदिन्छन् भने के आधारमा सम्पत्ति जोडिदिन्छन्? नेतालाई जोडिदिने, आफू आउन पाउँदैन भने? अनि के भनेका छन् भने पैसा चाहिँ ल्याऊ, सम्पत्ति जोड्न पाउँछौ, चाडपर्व मनाउन पाउँछौ, तर नेपाली बन्न पाउँदैनौ, नेपालका सरकारका क्रियाकलापमा भाग लिन पाउँदैनौ। योभन्दा रेमिट्यान्स आउँछ? आजसम्म यो प्रावधान लागू भएको थिएन र उनीहरूले नै, तिनै नेपालीहरूले विश्वबाट पठाइदिएको रेमिट्यान्सले यिनीहरू चाहिँ यहाँ हात्ती पोसिए जस्तो पोसिएर बस्न पाछन्। अब विदेशीले के सिकाइदिए? मैले अघि पनि भने, एउटा कुरो छिमेकी मुलुकलाई के भयो, नेपालको घर घरबाट वैदेशिक रोजगारमा गयो, उद्योग कल कारखाना नष्ट गरिदिँदा पनि नेपाल सिद्धिएन। अब के गरौँ भन्दाखेरि नागरिकताको प्रावधानमा नेपाली नागरिकता त्याग्न लगाइदिउँ नेपालीलाई, संविधानमा त्यो लेखिदिउँ, हरेक विदेशमा गएको नेपालीले नेपाली नागरिकता त्यागेपछि नेपालमा रेमिट्यान्स आउँदैन अनि हामी उठबस गराउन सक्छौँ भनेर भारतले रचेको डिजाइन र संविधान हो यो। हेर्नुहोस् सिधा कुरा गर्दाखेरि, किन नेपालको घर घरमा रेमिट्यान्स आयो, हामीले उठबस गराउन सकेनौँ? नआओस्, नागरिकतै त्यागिदिएपछि त आउँदैन नि त रेमिट्यान्स। उनीहरूले त यहाँको सम्पत्ति बेच्दै उता लान्छन्। कुनै पनि देशमा गएका, बेलायत गएका, अमेरिका अस्ट्रेलियामा गएकाले अहिले के गरिरहेको छ? खुरुखुरु उहाँको नागरिकता लिनुभन्दा अगाडि सबै उहाँ संयन्त्र मिलाइसके, प्रक्रिया पुरा गरिसके, अनि नेपालको सम्पत्ति बेचे, नेपालको सम्पत्ति बेचेर पैसा जति उहाँ लगे अनि मात्रै उहाँको नागरिकताको प्रावधान हो, नागरिकता लिए। भनेपछि यो देशलाई यति ठुलो घाटा छ कि यहाँ भएको सम्पत्ति पनि लान पायो, उहाँको कमाएको सम्पत्ति यहाँ ल्याउन पाएन। मनैले मान्दैन। तपाईँले अमेरिकाको नागरिकता लिनुभएको छ भने नेपालको त्याग्नु भएको छ भने के आधारमा तपाईँलाई नेपालमा पैसा पठाउँ पठाउँ लाग्छ? केले तपाईँलाई लालायित गराउँछ यो माटोप्रति? पाउँछ? यहाँ जोडेको सम्पत्ति नै उसको हुँदैन भोलि, के आधारमा हुन्छ त? घर जोड्न पाउँदैन, जमिन जोड्न पाउँदैन, पठाइदिने नेतालाई मात्रै पठाइदिने, छोराछोरीलाई पठाउन नपाउने, बाबुआमा पाल्न नपाउने, पैसा पठाइदेऊ न भन्छ के लाटो जस्तो गरेर। म हजुरहरूलाई पढेर सुनाउँछु संविधानको धारा 14। यो चाहिँ विश्वका छरिएका नेपालीहरूले एकदम सचेत भएर बुझ्नुपर्छ। ललिपप देखाइएको छ, गैर आवासीय भनेर नागरिकतामा किन लेखिदिने? लेख्दा फाइदा के छ? ती देशकालाई पनि दोस्रो तेस्रो दर्जाकोमा अझ पाँचौँ छैटौँ दर्जाको बनाइदिन्छन्। ओरिजिनल नेपाली नागरिकता लिएको छ भने त त्यो देशमा पनि अलिकति उनीहरूको मुटुको दम त बढ्ला नि। अर्को कुरा, अर्को छ गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064मा गैर आवासीय कसलाई भनिन्छ भन्दाखेरि विदेशमा गएर, अहिले म पढेर सुनाउँछु, विदेशमा गएर कुनै पनि गरी खाएर व्यापार व्यवसाय गरेर रोजगारको सिलसिलामा गएर 2 वर्षभन्दा बढी बसेको नागरिकलाई जनाइनेछ भनेको छ। अनि खाडी मुलुकमा गएर 2 वर्ष बस्छ नेपाली, खाडी मुलुकमा गएर 2 वर्ष बसेकोले गैर आवासीय लिनुपर्छ भने त्यो देशको नागरिकता पनि पाएको हुँदैन, यो देशको पनि छोडिन्छ। ऊ कसको हुन्छ? उसले छोराछोरीलाई के आधारको नागरिकता बनाइदिन्छ? कसरी पढ्छन् यहाँ छोराछोरीले? यी यावत कुराहरू हाम्रा नेताको गिदीमा घुम्नु पर्दैन। यी समस्या कसका लागि जन्माइदिएको? समाधान को हो? समाधान कसले गरिदिने? हाम्रो खोजी यो हो। संविधानको धारा 14 सुन्नुहोस्। गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको या जन्मको आधारमा निज र निजको बाबु र आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम, अब यहाँ छक्क्याएको हेर्नुहोस् है, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्ने गरी भनेको छ। यसमा मक्ख परिदिन्छन् नेपालीहरू, शैक्षिक नेपाली रे बौद्धिक नेपाली रे विश्वमा गएका। आर्थिक पैसा यहाँ ल्याउनका लागि यिनले अनुमति दिनुपर्छ, आर्थिक मात्रै भनेको छ, तर यहाँ घर जग्गा आफ्नो लाल पूर्जा जोड्न पाउँदैन। अनि अर्को सामाजिक र सांस्कृतिक अधिकार दिएको छ भनेको छ, मक्ख पर्छन्। नेपालमा आएर दसैँ मनाऊ है, नेपालमा आएर तिहार मनाउन पाउँछौ भन्ने यिनले संविधानमा लेखिदिनुपर्छ। अधिकार दिएको रे त्यो, यिनले दिने अधिकार हो त्यो। दसैँ तिहार चाडपर्व सामाजिक र सांस्कृतिक अधिकार यिनले संविधानमा लेख्नै पर्दैन, स्वतः त्यो जन्मसिद्ध अधिकार हो। तर ती नागरिकहरू, मेरो दाजु विदेशमा गएर त्यहाँ सिकेका कलाहरू, मानौ अमेरिकै गएका छन् रे, बेलायतै गएका छन् रे, त्यहाँ कसरी विकास भइरहेछ भन्ने कुरा त्यहाँबाट झट्ट सिकेर आएर नेपालमा चुनावमा लडेर जित्न किन नपाउने? किन उहाँको नागरिकता त्याग्नुपर्ने? नेपालमा फेरि रोजगार छैन, मानौ चुनाव हार्यो, रोजगार छैन, सरकारले केहीमा लगानीमा सुरक्षा दिँदैन, फेरि त्यो देशमा फर्केर जाँदाको सम्बन्ध किन विच्छेद गरिदिन्छन्? भनेको यी नेताहरूले हाम्रा सन्तति, विदेशमा गएका सन्तति ती देशका लागि जन्माएका रहेछन्, हाम्रा लागि होइन रहेछ। नेपालमा पैसा कमाउनको लागि होइन रहेछ, नेपाललाई आर्थिक टेवा गर्नको लागि होइन रहेछ, नेपाललाई राजनैतिक सहयोग गर्नका लागि होइन रहेछ भन्ने कुरा अब बुझ्नु परेन। ती देशका लागि जन्माएका रहेछौँ हामीले सन्तान। म यही भन्छु, मेरो पनि छोरो विदेश गएको छ पढ्न, उसले नेपाललाई केही गर्न नपाउने? उसले विदेशमा त्यो देशको पनि सेवा सुविधा लिँदै नेपालमा यहाँ घर जग्गा जमिन व्यापार व्यवसाय जोड्न नपाउने, नेपालको सरकारलाई यो यो गर्यो भने विकास हुन्छ भनेर सल्लाह दिन नपाउने, आएर सरकार चलाउन नपाउने, मेरो छोराले हङकङमा सिकेको सिप विकास नेपालमा आएर सत्ता चलाएर गर्न नपाउने, के भन्न खोजेको यिनीहरूले? मेरो छोरो हङकङलाई भनेर जन्माइदिया हो, पढ्न पठाएँ मैले, यहाँ छैन त्यो शिक्षा, यहाँ पाएन, यहाँ स्कलरसिप पनि पाएन, पढ्ने कलेज पनि पाएन, उहाँ स्कलरसिप पनि पायो, पढ्ने सुविधा पनि पायो अनि गयो, उहाँ सिकेको ज्ञान यहाँ ल्याउन नपाउने, के भन्न खोजेको यिनीहरूले? अब अर्को यसैलाई मैले अघि भनेको थिएँ धारा 291 89। अब धारा 289 को 2 मा के भनिएको छ भने म एकदेखि नै पढेर सुनाइदिन्छु। यसरी गरेका छन् नागरिकता सम्बन्धी पहिले धारा 10 देखि 14 सम्म हाल्दै, 14 मा गैर आवासीय भनेर हाल्दै, एकैचोटि 289 मा लगेर अर्को कुरा हाल्दै, कसले खोज्छ? संविधान खोज्छ कसैले? मलाई फसाइएको बारे कसैले बुझ्छ? अनि अर्को कहाँ लगेर ऐनमा घुसाइदिएको छ, अर्को नेपाल कानुन आयोग भनेर 2018 मा घुसाइदिएको छ। त्यसो गर्दै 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 वंशजका नेपालीलाई पूर्ण रूपले विदेशी बनाइएको छ हेर्नुहोस्। अनि विदेशीलाई अङ्गीकृतको आधारमा पूर्ण रूपमा फेरि नेपाली बनाइएको छ। के हो षड्यन्त्र यो? भनेको ओरिजिनल नेपालीहरूलाई विदेशी बनाइदिइसक्ने अनि अङ्गीकृतको आधारमा भारतीयहरूले लिएका नेपालीहरूलाई चाहिँ नेपाली नागरिकता लिएकाहरूलाई सत्ता चलाउन दिने, नेपालभर तिनको सङ्ख्या थपिदिने, भरेर राखिदिने, नेपाल उनीहरूको बनाइदिने, यहाँकालाई खेदेर सक्ने, यति हो षड्यन्त्र, अरू केही पनि होइन। धारा 289 मा छ पदाधिकारीहरूको नागरिकता सम्बन्धी विशेष व्यवस्था। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित र नियुक्ति हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। अब त्यसको दुईले के भन्यो भन्दाखेरि त्योभन्दा बाहेकका सम्पूर्ण जहाँसुकै पनि अङ्गीकृतले पाउँछ भनिदियो यहाँ है। अब नेपाल सरकारको मुख्य सचिव, नेपाल सरकारका सचिवहरू बढुवा हुँदै हुँदै गएर, अङ्गीकृत बढुवा हुँदै हुँदै गएर मुख्य सचिव भइदियो भने त्यो सचिवले देश डुबाइदिँदैन अङ्गीकृतले, त्यसको रोक खोइ यहाँ। दुईमा भनेको छ, दुई हो घातक हेर्नुहोस्, 289 को 2 नम्बरमा उपधारा 1 को उल्लेखित पद बाहेक अन्य संवैधानिक निकायको पदमा यस संविधान बमोजिम नियुक्तिको लागि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्ति वा जन्मको आधारमा मात्रै नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति समेत योग्य ठहरिनेछ। ल हेर्नुहोस्, यहाँ सम्पूर्ण निकायका सचिव स्तरीय जुनसुकै पोस्टहरूमा प्रमुख राष्ट्रपतिभन्दा उपराष्ट्रपतिमा पनि पाउने भयो, उपसभामुखमा पनि पाउने भयो। सभामुख नभएको दिन उपसभामुखले चिप्ल्याइदिन्छ, राष्ट्रपति नभएको दिन उपराष्ट्रपतिले चिप्ल्याइदिन्छ, उप प्रधानमन्त्री पनि बन्न पायो, प्रधान न्यायाधीशभन्दा बाहेकको अरू न्यायाधीश पनि बन्न पायो, सबै कुरामा उपपोस्ट पायो भनेपछि त्यसले यहाँ खतरा गर्दैन। जन्मको आधारमा अङ्गीकृतले पनि पाउँछ, त्यो भनिएको छ यहाँ। हेर्नुहोस् कति मजाले दियो। अब यसैलाई हेर्नुहोस् है फेरि नेपालीलाई कसरी रोकिएको छ। अङ्गीकृत र वंशजले पाउँछ 289 को 2 नम्बरले भनिदियो, फेरि 291ले के भनिदियो भन्दा नेपालको वंशजले पाउँदैन है भनिदियो। 291 हेर्नुहोस् अब नियुक्तिका लागि योग्य नहुने, अघि योग्य हुनेमा दियो, अहिले योग्य नहुनेमा दियो। योग्य नहुनेमा यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक, देख्नुभयो, ग्रिन कार्डहरू लिएको, नेपालको वंशजको नागरिकता भएको तर विदेशको कुनै पनि स्थायी आवासीय प्रमाणपत्र लिएको नागरिक र यस संविधान बमोजिम र छैन है, त्यस्तो नागरिक यस संविधान बमोजिम निर्वाचन मनोनयन र नेपाल सरकारका कुनै पनि नियुक्ति हुने पदहरूमा निर्वाचित, मनोनित र नियुक्तिको लागि अयोग्य ठहरिनेछ। देख्नुभयो, मेरो छोरो, मेरो दाजु विश्वमा छरिएका यहाँ गरिखान नपाएर गएका नेपालीहरू चाहिँ अयोग्य ठहरिने, जन्मको आधारमा अङ्गीकृत लिएका नागरिक चाहिँ योग्य ठहरिने। के भन्न खोजेको हो के यिनीहरूले? यी लुपहोल हामीले खोज्नु पर्यो। आज कसको दिमाग जान्छ धारा 14 देखि एकैचोटि 289 र 91मा जान्छ कसैको दिमाग? यी कुरा उजागर गरौँ भनेर आज स्पेसिफिक यति टपिकमा मात्रै हामीले पत्रकार सम्मेलन राखेको। अब यिनलाई अब गैर आवासीय भनेर धारा 14ले भनिदियो, त्यही गैर आवासीयले नेपालमा भाग लिन पाउँदैन है भनेर लुकाएर पर लगेर धारा 291मा भनिदियो। त्यो ती नागरिकहरूले हेर्दैनन्, मक्ख पर गैर आवासीय नागरिकता लिन्छन्। अब गैर आवासीय कसलाई भन्ने भनिदियो, फेरि यहाँ डेफिनेसन दिएको छ, हेर्नुहोस् कहाँ दिएको छ, गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064, छुट्टा ऐनमा छ फेरि परिभाषा, संविधानभित्र परिभाषा हालिदिएको छैन। त्यहाँ म कहाँ परेँ भनेर कसैले पनि बुझ्दैन। परिभाषा कति खतरा छ हेर्नुहोस्। अब फेरि यहाँ गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 को दफा 2 को कमा परिभाषा दिएको छ। को हो त गैर आवासीय, कसलाई चिन्ने भन्ने कुरामा नेपाली मूलको विदेशी नागरिक, गैर आवासीय भन्नाले नेपाली मूलको विदेशी नागरिक भन्ने बुझिनेछ है। अनि फेरि त्यसैलाई पुष्टि गरिदियो अर्को नम्बरले, विदेशमा बस्ने नेपाली नागरिक जनाउँछ भनेको छ। अब विदेशमा बस्ने नेपाली नागरिक भन्नाले को त भनेर फेरि क ख ग गर्दै गले जनाइदिएको छ। गले के भनिदिएको छ भन्नुहुन्छ नि, विदेशमा बस्ने नेपाली नागरिक भन्नाले कुनै पनि पेसा, व्यवसाय, रोजगारीका लागि विदेशी मुलुकमा कम्तीमा 2 वर्ष बसेको, बसोबास गरेको सम्झाउनु पर्नेछ। ल हेर्नुहोस् यहाँ, विदेशमा व्यापार, व्यवसाय, रोजगारीको लागि कुनै पनि मुलुकमा गएर 2 वर्ष बसेको नागरिकलाई गैर आवासीय नेपाली नागरिक भनेर ठहर्नेछ। 2 वर्ष बसेकालाई विदेशी नागरिकता बनाइदिने, विदेशी नागरिक बनाइदिने, अनि जन्मेको आधारमा यहाँ वंशजका दिने, अनि बाबुआमा पत्ता नलागेको आधारमा वंशजका दिने, अनि प्रमुख प्रमुख बनाइदिने भनेको यिनीहरूको सिधै सिधै षड्यन्त्र भनेको नेपाली जतिलाई विदेशी, विदेशी जतिलाई नेपाली बनाउने चलखेल हो कि होइन यो? यिनले जवाब दिनुपर्छ नेपाली जनतालाई। नेपाली जनतालाई गैर आवासीय नागरिकता नदिँदा के घाटा लाग्यो त्यो बताउनु पर्यो। नेपाली जनतालाई सार्क मुलुकभन्दा बाहेकका देशमा गएर 5वटा देशको नागरिकता लिएर नेपाली देशको नागरिकता नत्याग्दा यो भूमिलाई के घाटा लगाए त्यो यिनले भन्न सक्नु परेन। के घाटा छ? विदेशमा गएर रेमिटेन्सै नल्याऊ भनेर यिनीहरूले भन्न खोजेको के हो? यी सबै इन्डियाका एजेन्ट हुन्। हेर्नुहोस्, अहिले यो संविधान बनाउने लागू गर्ने एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्र जसोपा के के भन्नेहरू यी छन् नि, सबै विदेशी हुन्, यिनीहरू एजेन्ट हुन्। यिनीहरूले यी विषय बोल्नु नपर्ने? के घाटा छ त? कसले दियो यिनलाई अधिकार मेरो छोरालाई विदेशी नागरिक बनाइदिने? हामीले मागेको चुनावमा घोषणापत्रमा छ। कसले दियो अधिकार? नेपालभरिका 1 करोड सन्ततिलाई विदेशी बनाइदिने यिनलाई अधिकार कसले दियो? इन्डियाले दियो, हामीले दियौँ? यो विषय सार्वजनिक हुनु पर्दैन, बहस हुनु पर्दैन।
आज हामीले पत्रकार सम्मेलन गरेपछि हामी यो विषय गृह मन्त्रालयमा लान्छौँ, कानुन मन्त्रालयमा लान्छौँ, सङ्घीय संसदको सचिवालयमा लान्छौँ, परराष्ट्र मन्त्रालयमा लान्छौँ, विदेशमा रहेका नेपालीहरूलाई आह्वान गर्छौँ, तपाईँहरू विदेशी नै हुन चाहनुहुन्छ? तपाईँको श्रीमती नेपालमा छोडेर, श्रीमानले अघि पनि मैले भन्ने उदाहरण, श्रीमानले उहाँको लिनुपर्छ बढी सुविधा खानको लागि, अनि श्रीमती र बाबुआमा पाल्नको लागि श्रीमती यहीँ राख्नु परेको छ। अर्को एउटा इन्ट्रेस्टिङ काण्ड छ, श्रीमान गयो, श्रीमान उहाँ अर्को केटीसँग लागिरहेछ, भनेको छैन, यहाँ डिभोर्स गरेको छैन, श्रीमतीलाई लानै चाहँदैन, छोराछोरी यहाँ छन्, बाउले विदेशको नागरिकता लिएको छ, श्रीमतीलाई लानै चाहँदैन उसले, ती श्रीमतीले के गर्ने यहाँ, ती छोराछोरीले के गर्ने यहाँ? यो काण्ड रवि लामिछानेसँग पनि मिल्छ। फेरि अहिले घट्दै गरेको घटना हो, रवि लामिछानेको चाहिँ पुरानो हो, उहाँकै हेरौँ न, एउटा सन्तान कहाँको छ, अर्को सन्तान कहाँको छ, ती सन्तानको बिचल्ली बनाउन पाइन्छ यसरी? सन्तानको केही दोष हुन्छ जन्मिँदाखेरि? यो त समस्याको समाधान त गर्नु पर्यो नि। बाबु अहिले अमेरिकामा प्रेममा बसेको छ, आमा यहीँ छन्, छोराछोरीसँग बाउको सम्बन्धै छैन, घरमा खबरै गर्दैन, एककल फोन गर्दैन, ती छोराछोरीले कहाँको नागरिकता लिने, कोबाट लिने? ती छोराछोरीलाई अङ्गीकृत बनाइदिने अमेरिकन बाउ भनेर? यो कानुन मन्त्रालय सबैले हामीलाई जवाब दिनुपर्छ, यी संसदहरूले दिनुपर्छ। यो पनि यही अहिलेको नागरिकता विधेयकभित्रै पर्दैछ। किन भन्दा विधेयक भनेको खालि हामी विधेयक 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 भनेका छौँ, विधेयक खोटी होइन, विधेयक बनाउने संविधान खोटी हो। हाम्रो संविधानै खोटी छ त अनि विधेयक बन्दैन। खालि नागरिकता विधेयकको विरोध मात्रै गऱ्यौँ हामीले। त्यो नागरिकता विधेयक केले जन्मायो? हाम्रो संविधानको धारा 10 देखि 14 ले जन्मायो। यही संविधानका धारा 10 देखि 14 नच्यातिन्जेल विधेयक च्यातिन्न। यो चेन्ज गरौँ न भन्ने किन आवाज उठ्दैन? हामीले सिकाइदिएको, ज्ञानेन्द्र शाही लगायत रासपा राप्रपाकालाई सिकाइदिएको, तपाईँहरूको हातमा भित्र छ नि यो बोल्नुहोस्, संविधान खोटी हो, संविधानले गैर आवासीय भनिदिने अनि त्यसका डेफिनेसन च्यातौँ भनेर हुन्छ? संविधान च्यातौँ न पहिले, संविधान जलाइदिउँ, म जलाइदिन्छु यो संविधान, यहीँ जलाइदिन्छु म संविधान। संविधानको धारा 10 देखि 14 सम्म हाम्रो लागि फाइदाजनक छैनन्। म फेरि अलिकति पढेर सुनाइदिन्छु, हेर्नुहोस्। अर्को छ यहाँ पोइन्टहरू। संविधानको धारा 11 ले 10 देखि 14 नागरिकताको छ। धारा 11 मा हेर्नुहोस् है, यो 3मा, 11 को 3मा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबुआमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको पाउनेछ। यो संविधान बन्दाका बखत भनेर संविधानमा लेख्नुपर्छ। 2090 मा जन्मेको नागरिकलाई नेपाली नागरिकता पाउने कि नपाउने त्यो भन्नुहोस् त, किन लेखिएको यो? हरेक पटक संविधान संशोधन गराउन लेखिएको यो पोइन्ट भनेको अब 72सम्म जन्मेकालाई मात्रै नेपाली नागरिकता देऊ भन्यो नि यसले, 73मा जन्मेकाले पाउने कि नपाउने, 80मा जन्मेकाले पाउने कि नपाउने भन्ने अर्को ल्याउँछन्। अब यसले अल्झाइदिइरहेको छ। कुनै पनि देशमा जन्मेका नागरिकलाई नागरिकता दिन फलानु मितिसम्म जन्मेका तोक्नुपर्छ। सबै इन्डियनका लागि बनाइएको यो, सबै इन्डियनका लागि। नत्र हाम्रा त 2000मा पनि जन्मिन्छन्, अब 2100मा पनि जन्मिन्छन्, 3000मा पनि जन्मिन्छन्। पटक पटक नागरिकताको लागि ऐन संशोधन गरिराख्नुपर्ने हुन्छ विश्वमा कहीँ? किन छक्क्याउँछन् यसरी नेपाली जनतालाई? अर्को 4मा हेर्नुहोस्, नेपालभित्र फेला परेका पितृत्व र मातृत्वको ठेगाना नभएकालाई निजको बाबुआमा फेला नपरेसम्म नेपाल सरकार अभिभावक र वंशजको नागरिकता दिनेछ। बल्खुमा फलफुल बेच्दै गरेका रोहिङ्गीहरूले बाबुआमा लुकेर छोराछोरीको नागरिकता बनाउँदैछन्। यहाँ न्यु रोडतिर व्यापार गरेर बसेका इन्डियनहरूले बाबुआमा लुकेर छोराछोरीलाई बाबुआमा पत्ता नलागेको भनेर बनाउँदैछन् वंशजको नागरिकता। त्यही नेपालको राष्ट्रपति बन्दैछ अब, त्यही नेपालको प्रधानमन्त्री बन्दैछ अब। पाउने बाबुआमा पत्ता लागेन रे, त्यो बच्चा कहाँ हुर्क्यो? कुन बाल आश्रमले हुर्कायो? कहाँबाट लगेर हुर्कायो? ओडा हुन्छ, टोल हुन्छ, सरजमिन हुँदैन। यति सजिलै स्वघोषित रे, फेरि स्वघोषणा गरिदिने रे म नेपाली हुँ भनेर पाउँछ रे। कति मन पर्यो, कसले दियो यिनलाई यो अधिकार, यो लेख्ने अधिकार? अनि छोड्ने हामीले? अर्को मैले भनेको छु, मेरो एकजना साथी इन्डियन व्यापारीसँग लिभिङ टुगेदरमा बसेर 4 वर्षको छोरा छ। उसले बाउ जनाउँदैन, उसलाई मजाले थाहा छ मेरो बाउ इन्डियन हो भनेर। आमाले बाउ पत्ता नलागेको भनेर बनाउँदै गर्दा पनि त्यो छोरो र बाउ, त्यो छोरो त बाउ आमाले साथमै राखेका छन्, अहिले मैले देखिरहेको छु। त्यो सन्तान भोलि नेपालको प्रधानमन्त्री हुँदा इन्डियन नागरिक भयो कि भएन? त्यो प्रधानमन्त्री राष्ट्रपति हुँदा इन्डियन नागरिक राष्ट्रपति भयो कि भएन? उसको बाउ त कोठामा छन् नि, नेपाल सरकार पुलिस लगाएर गएर कोठा खानतलासी गरेको छ नागरिकता लिँदा, खानतलासी गर्छन्, 2 दिन अर्को कोठामा गएर लुक्छन्, बक्काइदा छोरो पालेर बसेका छन्। त्यो छोरो ठुलो हुँदा मेरो बाउ इन्डियन भनेर उसलाई थाहा छ, आमाले ढाँटेर नागरिकता बनाइदिन्छ, बाउ पत्ता नलागेको पाउने, अनि उसले देश चलाइदिने, सबै यसरी घुसाइदिने।
अब अर्को 5मा हेर्नुहोस्, कुनै पनि फाइदाजनक छैन क्या नेपालीको लागि। 5मा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाउको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। तर बाउ विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत गरिनेछ। अब थाहा भएमा कहिले पेस्छिन् आमाले? सुरुमा म नेपाली हुँ, बाउ पत्ता लागेन भनेर बनाइसकेको कुरा अघिकै काण्डमा यही लिभिङ टुगेदरमा जान्छ यो। पछि चाहिँ यो मेरो बुढा इन्डियन हो है पत्ता लाग्यो भन्छन् होली एउटी आमाले। पहिले चाहिँ बाउ पत्ता लागेन भन्छन् रे आमाले, अनि पछि कुनै दिन चाहिँ ए मेरो छोराको बाउ त इन्डियन रहेछ पत्ता लाग्यो भनेर आउँछ। यस्तो पनि घटना घट्छ कहीँ? के भन्न खोजेको यो? अनि त्यो बेलामा चाहिँ हामी जस्ता छोरीहरूले के गर्नुपर्ने रे भन्दा नागरिकतामा नि बाबु पत्ता नलागेको लेख्ने रे। त्यो छोराको इज्जत पछि के हुन्छ भविष्य, त्यो छोरीको भविष्यमा इज्जत के हुन्छ? जहाँसुकै पेच्दाखेरि बाबु पत्ता नलागेको उडुवा सन्तान भनेर किन किटान गर्नुपर्ने यो? हामी समस्याको समाधान सिधै बताइदिन्छौँ। चाहे छोराले चाहे छोरीले विदेशी नागरिक बे गर्छ भने 3 पुस्ता त्यसलाई अङ्गीकृत दियोस्, राज्य चलाउन दिनु हुँदैन, त्यो मान्नुपर्छ सन्तानले। किन भन्दा मेरो दाजु अमेरिकाको नागरिकता लिएको छ भने उसका 3 पुस्ता सन्तानले अमेरिकाको राज्य सत्ता सञ्चालन गर्न पाउँदैन। ती मेरा भदा भदैले उहाँ मान्नुपर्छ भने यहाँ जन्मेका अङ्गीकृतले किन नमान्ने? नमानेर पाइन्छ? लडाइँ गरेर पाइन्छ? अर्काको रगत हो, राष्ट्रिय सुरक्षाको मामला हो। सबैभन्दा खतरा भनेको राष्ट्रिय सुरक्षामा हुन्छ। विदेशी कुनै पनि अङ्गीकृत व्यक्तिले नेपालको सेनापति भएको छ भने सीमा सुरक्षा गर्छ? नेपालको सशस्त्रको प्रमुख भएको छ भने हाम्रो देशको सीमा सुरक्षा गर्छ? यो त गम्भीर विषय हो नि। त्यो भएर मेरो दाजुले विदेशी भाउजू ल्याउँछ भने पनि ती मेरा भदा भदैले 3 पुस्ता अङ्गीकृत भएर बस्नुपर्छ। मैले विदेशी श्रीमान ल्याउँछु भने पनि मेरा छोराछोरीले 3 पुस्ता अङ्गीकृत भएर बस्नुपर्छ। छोरा र छोरीमा विभेद गर्न पाइँदैन। तर यो संविधानले के भन्यो? बराबर बराबर भन्दै गर्दा छोराले चाहिँ विदेशी बुहारी ल्याएर जन्माउँदा वंशजको दिने, छोरीले चाहिँ विदेशी ज्वाइँ ल्यायो भने अङ्गीकृत दिने। किन विभेद यो? मेरो दाजु र म उसै गरी जन्मेका, मैले विदेशीसँग प्रेम गर्न नपाउने, मेरो दाजुले विदेशी केटीसँग प्रेम गर्न पाउने, संवैधानिक व्यवस्था यस्तो हुन्छ? छोराको लिङ्ग प्यारो, छोरी त उहिलेदेखि भन्दै नि बाबुआमाले कामै नलाग्ने जात, अर्काको घर जाने जात, संविधानले पनि भन्दो रहेछ त अर्काको घर जाने जात, यो भन्न पाइन्छ? दुवैलाई नदियोस् न सुविधा, उस्तै कोखका सन्तान होइनन् र। छोराको प्यारो, छोराको जन्मिने बित्तिकै नेपालको माया गर्ने, छोरीको कोखबाट जन्मिने बित्तिकै नेपालको माया नगर्ने भन्ने हुन्छ? हुँदैन, समान हुनुपर्छ यो विषयमा। अर्को हेर्नुहोस्, यहाँ 6 नम्बरमा पनि फेरि सबै पढिदिन्छु म। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्नेछिन्। समय अवधि के पनि छैन। विदेशी महिलाले नेपालको चाहिँ पुरुषसँग बिहे गरेको खण्डमा पाइहाल्ने, तर नेपाली महिलाले विदेशीसँग बिहे गर्दाखेरि चाहिँ नपाउने अरे। छोरा र छोरीमा विभेद भएन, यो समय तोक्नु पर्यो। नेपालको ज्वाइँ विदेशी ज्वाइँलाई दिन पनि 18 वर्ष तोकियोस्, विदेशी बुहारीलाई दिन पनि 18 वर्ष तोकियोस्। त्यो बेलामा उनीहरूको छोराछोरीलाई नागरिकता दिने बेला मात्रै आवश्यकता पर्छ। बिहे गर्ने बित्तिकै सन्तान जन्मे पनि छोराछोरीलाई बिहे चाहिँ नागरिकता दिन 18 वर्ष उमेर चाहिन्छ नि। हो, त्यो भएको कारणले छोराछोरीलाई नागरिकता दिने दिन चाहिँ उनीहरूको परिचय खुल्नुपर्छ भनेर बाबु आमा विदेशी छ भने 18 वर्षमा पाउने, अङ्गीकृत पाउने र तिनका सन्ततिले अङ्गीकृत मात्रै पाउने हुनुपर्छ। राष्ट्रिय सुरक्षा हो यो, गम्भीर विषय छ, पाइँदैन त्यसरी। देश चाहिन्छ भने विदेशीसँग बिहे नगर न, विदेशीसँग बिहे गरिन्छ भने देश नखोज, त्यो हो कुरा हेर्नुहोस्। तर फेरि विदेशमा भएका र नेपालीसँगै बिहे गरेकाले चाहिँ पाउनुपर्छ। अघि मैले भने नि, श्रीमान अमेरिकाको नागरिकता लिएको छ, श्रीमतीले नेपालमा बसेर राजनीति गर्न चाहन्छन्, श्रीमानको नागरिकता अमेरिकाको छ, यो पनि जवाब खोजौँ हामी। तिनले यहाँ राजनीति गर्न पाउने कि नपाउने? विदेशी नागरिक श्रीमती ठहरिन् त उनी ठहरिन, पाउने कि नपाउने? श्रीमानले अमेरिकाको नागरिकता लियो, श्रीमतीले यहाँ सभामुख बन्न पाउने कि नपाउने? के बनाएको यो संविधान? अब अर्को यसको 8मा हेर्नुहोस्, यस आधारमा लेखिएदेखि यस धारामा लेखिएदेखि बाहेक नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ भनेर लुकाइदिएको छ सबै कुरा। यहाँ लेखे बाहेकमा के गर्न सक्नेछ त? नेपाल सरकारले अङ्गीकृत प्रदान गर्न सक्नेछ र यहाँ लेखे भन्दा बाहेक कुन कुन अवस्थामा यसरी लुकाएर पनि गर्न पाउने? यहाँबाट चाहिँ जे पनि घुसाइदिन्छ हेर्नुहोस्, जस्तालाई पनि दिइदिन्छ हेर्नुहोस्। अब फेरि अर्को यी सबैभन्दा खतरा अर्को विषय छ, यो कसैले खोज्ला? यो कसैले खोज्न सक्दैन। अर्को विषय छ हेर्नुहोस् यहाँ, नेपाल कानुन आयोग 2018, नेपाल कानुन आयोगमा नेपाल कानुन आयोग 2018 को जन्मको आधारमा नेपाली नागरिकता कार्यविधि, जन्मको आधारमा नेपाली नागरिकता कार्यविधिले के भन्यो फेरि? जन्मको आधारमा कसलाई दिने भनेर कार्यविधि बनाइदियो है। भुटानी शरणार्थी कसलाई बनाएर पठाउने भनेर कार्यविधि बनाए जस्तै यहाँ के गरिदिएर घुसाइदियो। यो खोज्न कोही पुग्दैन। हेर्नुहोस्, यो संविधानभित्रै छैन, ऐनभित्रै छैन। यो कार्यविधिले के लेखेछ भन्नुहुन्छ भने नेपालभित्र जन्म भएको र नेपालमै स्थायी बसोबास गर्दै आएको, नेपालभित्र जन्म भएको र नेपालभित्र स्थायी बसोबास गर्दै आएको बेहोरा खुलाउने आफन्तको जग्गा धनीको लाल पूर्जा भएमा पाउँछ। सुन्नुभयो? नेपालभित्र बसोबास गरिरहेको आफन्तको लाल पूर्जा देखाइदियो भने अङ्गीकृत लिन पाउने। अब आफन्त को को भनेर यही बताइदिएको छ फेरि, को को आफन्तको लाल पूर्जा पेसेर अङ्गीकृत लिन पाउने। हेर्नुहोस् है, कति कति डरलाग्दो कुरा छ। हाँस्न मन लाग्छ तर हाँस्नु हुँदैन यो विषयमा। अब आफन्त को को लाल पूर्जा कसको देखाएर अङ्गीकृत लिन पाउने? सौतेनी आमाको। सौतेनी आमाको लाल पूर्जाले पनि नेपाली नागरिकता लिन पायो। अनि बुहारी समेतलाई जनाउँछ भनेको छ आफन्तमा। भनेको इन्डियन सासू ससुराले नेपालकै बुहारीको लाल पूर्जा देखाए भने नेपालको नागरिकता बन्यो। हेर्नुहोस् के हो यो विषय, कसले हालेको यो, कसैको सल्लाह गरियो, कहाँबाट छिराइएको यो कानुन आयोगमा हालेको छ, यही आधारमा नागरिकता पाउने हो। अनि अब सम्धि सम्धिनीलाई नागरिकता दिने? मैले इन्डियनसँग विवाह गरेँ भने इन्डियाका सासू ससुरालाई मेरो नेपालको लाल पूर्जा देखाएर नागरिकता दिन पाएँ। सासू ससुराले लिएपछि मेरो देवरले पायो, मेरो नन्दले पायो, मेरो देउरानी जेठानीले पायो, कहाँ कहाँ गयो कुरा? अनि उनका नाति नातिना सबैले पाए, कहाँ गयो कुरा? के बनाएको यो सौतेनी आमा रे? यस्ता गम्भीर विषय लुकाएर बस्नु हुँदैन। अब यो धेरै मिडियाहरूलाई पनि चासोको विषय नबन्ला, जनताहरूलाई चासोको विषय नबन्ला, श्रोताहरूलाई चासोको विषय नबन्ला। किन भन्दा यस्ता विषयहरूले मानिसहरूलाई कुनै पनि एउटा उत्तेजना ल्याउने, रहर लाग्ने, रमाइलो दिने, मनोरञ्जन दिने विषय होइन नि। तर बुझ्ने विवेकी दिमागहरूलाई, चाहे पत्रकारहरू पनि दुःख नमान्नुहोस्, 5 भ्यू आओस्, 5जनाले बुझोस्, देश बुझ्छ नि, भोलिको खतरा बुझ्छ नि, विवेकीले बुझ्छ। भ्यू नबढोस् तर यी विषय उठान गरौँ, दिनदिनै उठान गरौँ। अहिलेको नागरिकता विधेयक पास हुँदा यी सबै कुरा गइसकेको हुनेछ। यी सबैभन्दा खतरा विषय हुने। हेर्नुहोस्, अस्तिदेखि व्याख्या गरेका नागरिकता विधेयकका विषयभन्दा यी गैर आवासीय भनेर नेपालीलाई विदेशी बनाउने अनि जन्मको आधारमा भनेर यो कानुन आयोगबाट विदेशीलाई नेपाली बनाउने, इन्डियनहरूलाई सौतेनी आमा र बुहारीको तर्फबाट विदेशीलाई नेपाली बनाउने सबैभन्दा खतराका विषय छन्। अनि यी भाग लिन पाउने र नपाउने, योग्य ठहर्ने र नठहर्ने संविधानको धारा 289 र 91 एक नम्बर खतरा छन्, घातक छन्। यिनलाई संविधानबाटै च्यात्नको लागि, संविधानभित्रैबाट च्यात्नको लागि विश्वका नेपालीहरूले एकदमै साथ दिनुहोला। म अहिले च्यातेर देखाइदिन्छु, यहाँ हेर्नुहोस्। मैले नेपाल सरकारलाई देखाएर म बरु संविधानको किताब अरू धाराको लागि चाहियो भने फेरि किन्छु, तर संविधानको यति धारा च्यातिन्छ। हेर्नुहोस्, हेर्नुहोस् है, यहाँ यी धाराको हामीलाई काम छैन। यो हामीले यहाँबाट होइन, संविधानबाटै निकाल्नुपर्छ। यो संविधानको धारा 10, 11 देखि 14 सम्म यो हाम्रो देशको सुरक्षाको विषय हो सर है।
राष्ट्रघाती देशभन्दा ठुलो संविधान हुँदैन नि त, होइन?
यो हुन्छ। ए
देशभन्दा ठुलो संविधान हो, जुन संविधानले देशै बेच्छ भने त्यो संविधान किन चाहियो त हामीलाई?
संविधान च्यातेको हामीले नागरिकता सम्बन्धी प्रावधान च्यातेको, यो च्यात्ता विधेयक च्यातिन्छ। जहाँ लानुहुन्छ लानुहोस्, विषय उठाउनुहुन्छ। कविता दी, कविता दी, जान दिनुहोस्, जान दिनुहोस्।
देशभन्दा ठुलो संविधान हुन्छ र यो संविधानले मेरो देश बस्दैन भने मलाई यो संविधान किन चाहियो त?
हामीले च्यातेको धारा
हरेक वंशजको नागरिकले आवाज उठाउनुपर्छ।
10 देखि 14 सम्म सिरियल्ली च्यातेको। ए हेर्नुहोस् यहाँ, कहाँको पुलिस आउने, विदेशको आउने हो हामीलाई लिन? उठाउँछौँ नि, न्यायाधीशको अगाडि गएर कुरा उठाउँछौँ।
हामीले हाम्रो देशको रक्षाको लागि आवाज उठाएको नि त।
अनि धारा 291 92 पनि च्यातिन्छ। यी यिनको विरुद्धमा आवाज हामीले गरे।
च्यात्नुपर्छ, हरेक वंशजको नागरिकले अब च्यात्नुपर्छ।
ल हेर्नुहोस् यहाँ, ल च्यातेको हामी प्रहरीलाई नै दिएर पठाइदिन्छौँ कहाँ लानुपर्छ। नडराई च्यातेको, हाम्रो देशको सुरक्षाको लागि च्यातेको, सार्वभौमिकताको लागि च्यातेको, हामीले नेपालीहरूलाई बचाउनको लागि च्यातेको, नेपालीलाई नेपाली बनाउनको लागि च्यातेको, विदेशीलाई नेपाली बन्न नदिनको लागि च्यातेको।
राष्ट्र देशमा जोडिएको छ।
हामीले कहाँ लाने हो, लैजाउँ ल, के पनि छैन डर हामीलाई। हामी यी विषयमा उठान गर्न पाउँछौँ नि, जहाँ पुर्याउँछन्। ल हेर्नुहोस्, पढेका बौद्धिक शैक्षिक जगत जति विदेशमा गएर नागरिकता लिएका छन् उनीहरू नेपालमा फर्केर आए भने हाम्रो सधैँ कमाई खाने सत्ताको भाँडो यिनले चिप्ल्याइदिन्छन्, राजनैतिक हस्तक्षेप गर्छन्। त्यो यिनलाई बाहिर अल्झाउन सक्यो भने टाठा बाठा पढे लेखेका जगतलाई विदेशमै अल्झाइदिन सक्यो संवैधानिक रूपमा भने हामी बाँचिन्जेल चितामा गइन्जेल प्रधानमन्त्री राष्ट्रपति भनेर गनिराख्न पाउँछौँ, देश लुटिराख्न पाउँछौँ, हाम्रो मनपरी सत्ता चलाइराख्न पाउँछौँ भन्ने मात्रै हो यो षड्यन्त्र, अरू केही पनि होइन। अब यही भन्दै म यहाँबाट सानो सर बोल्दैन, यो भन्दै म चाहिँ यहाँबाट बिदा हुँदै अन्त्यमा सानो पूर्वा छानेज्यूलाई यो हामीले चाहिँ च्यातेको यो नागरिकता सम्पूर्ण यिनै राष्ट्रघाती नेताहरूलाई समर्पित गर्दै जसले जे जे कारबाही गर्नुपर्छ गरेर देखाऊ हामीलाई, हामी विषय चर्काउन चाहन्छौँ भनेर हामी आजको यो कार्यक्रम नागरिकता च्यातेर अन्त्य गरेका छौँ।
समाजकाे आवाज.com।